पहाडमा गएको त्यो विभत्स दृश्य जुन चाहिँ घटनाले धेरै धेरै मान्छेको ज्यान गयो, धेरै नोक्सानी भयो। यो उक्त विषयवस्तुलाई लिएर पश्चिम बङ्गालका मुख्यमन्त्री दार्जिलिङ आएर लालकोठीमा एडमिनिस्ट्रेटिभ एउटा मिटिङ गर्नुभयो। जी.टी.ए. का प्रमुखहरूलाई लिएर साथै दुईटै जिल्लाका डीएम एसपी सबलाई लिएर जुन मिटिङ गर्नुभयो, उक्त मिटिङमा पश्चिम बङ्गालका मुख्यमन्त्रीले भन्नुभयो कि हामीले झन्डै झन्डै 1300 मानिसको ज्यान बचायौँ अनि धेरै सम्पत्तिको रक्षा गर्न कोसिस गर्यौँ र हामी सफल पनि भयौँ। र यसले गर्दाखेरि उहाँले भन्नुभयो कि अहिले घरि अब कालिम्पोङमा मात्रै पनि 9वटा ब्लक छ, एक पहाडमा जुन चाहिँ 9वटा ब्लक छ, पहाडमा रहेको 9वटा ब्लकमा 9वटा ब्लकमा धेरै नोक्सानी भएको छ, साथै नगरपालिका क्षेत्रमा पनि नोक्सानी भएको छ भनेर उहाँले फाटवाडी दिनुभयो। साथै त्यसमा उहाँले 70,000 मानिसहरू जलपाइगुडी जिल्लाका, अलिपुरद्वार जिल्लाका लगायत दार्जिलिङ जिल्ला, कालिम्पोङ जिल्लालाई मिसाएर 70,000 मानिसहरू इफेक्ट भए भनेर उहाँले उक्त मिटिङमा भन्नुभयो। र त्यसै सन्दर्भमा हामी के भनिरहेछौँ भन्दाखेरि अब मिटिङ भयो, करे भयो, कमिटी बन्यो, कुनै के भयो भन्ने कुरा आयो। र हामी यहाँ के भन्दैछौँ भने 18 तारिक सेप्टेम्बर 2011 मा पनि सिक्किम र दार्जिलिङ भेगमा ठुलो भुइँचालो गएर धेरै ज्यानमालको नोक्सान, सिक्किममा त 100 भन्दा बेसी मान्छेको मृत्यु भयो, पहाडमा 12-13 जनाको मृत्यु भयो। र यस्तो हुँदाखेरि अनि जलपाइगुडी इलाकामा धेरै ड्यामेज भयो, बिहारमा धेरै ड्यामेज भयो। यो त्यो 2011 को 18 सेप्टेम्बरमा त्यो हुँदाखेरि धेरै धेरै मान्छेको नोक्सानी हुँदाखेरि त्यो बेला कसैले पार्टी हेरेन, जसरी होस् जुन ठाउँमा जुन विकट परिस्थिति छ त्यसलाई केन्द्र सरकारले जुन प्रकारले हुन्छ अघि आएर सहायता गर्नुपर्छ भन्ने कुरा सिक्किमका एमपीले पनि दार्जिलिङका एमपीहरूले पनि यो कुरा उत्थान गरेको कुरा सर्वविदित छ। त्यसै सन्दर्भमा 18 सेप्टेम्बरमा गएको त्यो विभत्स भुइँचालोले जुन जुन त्यति ठुलो नोक्सान भएको थियो, सो नोक्सानमा त्यस बेलाका हाम्रा पार्टीका एमपी, राज्यसभा एमपी समन पाठकले भारतको प्रधानमन्त्रीलाई लेखेको चिठी, एउटा एमपीको नातामा भारतको प्रधानमन्त्रीले लेखेको छ, यो जुन प्रकारको एउटा ठुलो घटना घट्यो यसले धेरै ज्यानमालको नोक्सान भयो र यसमा धेरै धेरै मान्छेले ज्यान गुमाए, यसको लागि भारत सरकारले यी राज्यहरू जहाँ जहाँ यस्तो अवस्था भयो, जहाँ चाहिँ धेरै धेरै नोक्सानी भयो, त्यो ठाउँमा भारत सरकारले आर्थिक सहयोग गर्नुपर्छ भनेर लेखेको चिठी। र यस बेला हामी पश्चिम बङ्गालमा मुख्यमन्त्री ममता ब्यानर्जी हुनुहुन्थ्यो, यो त तृणमूलको हो भनेर हामीले कुरा गरेर, यो त मानवताको कुरा आयो नि, मान्छे मर्दाखेरि कुन पार्टी के पार्टी त्यो कुरा आएन। र तर अहिले चाहिँ जुन घटना गरे हाम्रो दार्जिलिङ पहाडमा, डुवर्समा, तराईमा जुन खालके घटना घट्यो त्यसमा त होइन कि उसले चिठी लेख्नु त परे जाओस्, तर उल्टा ममता ब्यानर्जीलाई दोस्याउने, पश्चिम बङ्गालको मुख्यमन्त्रीलाई नाना भाती कुरा गरेर उसले यो गरेन त्यो, अरे बाबा उसले के गरेन गर्यो उसको जिम्मेवारी छ, तर यहाँ भएको एमपी एमएलएले चाहिँ लेख्नुपर्ने चिठी हो नि त, राज्यसभा एमपीले चिठी लेख्नुपर्ने। 15 किलो आलु बाँडेर चाहिँ तपाईँ महान हुने कुरा आएन नि, बन्दकोपी बाँडेर महान हुने आएन नि। यहाँ त भारत सरकारलाई अवगत गराउनुपर्छ, यो इलाका जुन सेन्सिटिभ जोन छ, यो इलाकालाई कसरी बचाउनु पर्छ भन्ने कुरा। र यसले गर्दाखेरि हामी सम्पूर्ण जनमानसलाई निवेदन गर्छौँ, अहिले घरि जुन पहाडले भोग्दै गरेको दुःख तपाईँलाई थाहा छ कि आज हामीलाई भन्न कर लाग्यो, होस् किन कुरा गर्नु भनेर चुप लाएर बसेको, नत्र भने फेरि यहाँनिर दोस्यायो मात्रै भन्छ, दोस्यायो। अब अपोजिसन भएपछि सत्तालाई त भन्नु पर्यो नि गल्ती भएको कुरा। तपाईँसँग हाम्रो कुनै पर्सनल दुश्मनी केही पनि छैन, तपाईँलाई मन परेन भनेर रिसाएको पनि होइन, तर हामी अपोजिसन पार्टी भएको नाताले अपोजिसनको धर्म निभाउनु पर्दाखेरि जे जे गल्ती भयो, जुन कुरामा जुन त्यस इलाकामा भिक्टिम्सहरूले जुन पाइरहेको छ त्यो कुरालाई हामीले सरकार समक्ष, सत्ता पक्षमा जो सत्तामा छ उनीहरूलाई हामी यो त अवगत गराएको, कुनै पर्सनल केही छैन तपाईँहरूसित। अनि दोस्रो यसै सन्दर्भमा मैले के भन्न खोजेको भने अहिले घरि जुन मिटिङ भयो लालकोठीमा, सो मिटिङको बादमा मुख्यमन्त्रीले एउटा ठुलो कमिटी बनाए। सो कमिटीमा हाई लेभल कमिटी भन्नुभयो र हाई लेभल कमिटीमा चाहिँ सिलिगुडीका मेयर गौतम देव, अरूप विश्वास, मन्त्री अरूप विश्वास, अनित थापा जी.टी.ए. चिफ र मन्त्री उदयन गुहा र एमएलए निर्मल रोयलाई लिएर एउटा कमिटी बनाए। र मेरो सीपीएम पार्टीको पक्षबाट यो एउटा प्रश्न छ, अहिले जति बेला ममता दिदी मिरिकमा गएको थिए, त्यहाँ भएको थुप्रै थुप्रै रिलिफ क्याम्पहरू उहाँले घुमेर हेर्नुभयो, एकदम राम्रो कुरा। तर उहाँ गएको 3 दिन नभइकन उनीहरू बस्ने, उनीहरू सुत्ने जति पनि मेटेरियल्सहरू छ, ओढ्ने ओछ्याउने सबै उठाएर लग्यो। कसैले सोधेन अब उनीहरू कसरी बस्छ, कसको केही एउटा लुगाको टुक्रा धरी झिक्नु नसक्नेको मान्छेहरूको हालत छ। र त्यो ठाउँमा बसेको मान्छे, त्यो रिलिफ क्याम्पमा बसेको सम्पूर्ण कुरा ओढ्ने ओछ्याउने सबै कुरा उठाएर लग्यो। सब त्यहाँ बस्ने जति पनि रिलिफ क्याम्पमा थियो उनीहरूले सोधे त्यो उठाउनलाई किन उठाएको भन्दा यो त हामीलाई थाहा छैन, उठाएर ल्याउनु। अब भन्नुहोस् त, यो परिस्थितिमा चाहिँ त्यहाँ रिलिफ क्याम्पमा बस्नेले खाना पाएन, रिलिफ क्याम्प बस्नेले सुत्ने ओढ्ने पाएन, सिरानी पाएन, ओछ्याउने पाएन भनेर चाहिँ हामी कलकत्ता अरू विश्वासकोमा जानु कि उदयन गुहाकोमा जानु कि निर्मल रोयकोमा जानु कि मेयर गौतम देवकोमा जानु? बडा अचम्म कुरा छ। जब निर्मल रोय हुन्छ भने दार्जिलिङको एमएलए किन हुँदैन, खरसाङको एमएलए किन हुँदैन, कालिम्पोङको एमएलए किन हुँदैन? उनीहरूलाई पनि राखेर त यहाँको मान्छेले त उनीहरूलाई भन्छ नि त। ठिक कुरा हो, नाम उसलाई हाम्रो अनित थापा जी.टी.ए. चिफलाई राख्नु भएको छ, उहाँले कहाँ कहाँ भ्याउँछ एक्लै मान्छे उहाँलाई। त्यसैले गर्दा उहाँलाई सहायता गर्नुको निम्ति यहाँ भएको एमएलए एमपीहरूलाई लाएर लु तपाईँहरूले पनि मिलेर काम गरौँ यहाँनिर के लु। अब हामी प्रश्न गर्दैछौँ सीपीएम पार्टी पक्षमा, जुन रिलिफ क्याम्पमा ओछ्याउने ओढ्ने यहाँसम्म कि बाँसधरि खोलेर लगेछ, बाँसधरि खोलेर लाँदैछ, अब कहाँ बस्नु? जहाँसुकै जा भनेको हो। देखाउँदा त मिडियामा त देखायो नि, अब तिमीहरूलाई यो होमगार्डको नोकरी पाउँछ अरे, तिमीहरूले घर बनाउनु 1.5 लाख रुपियाँ 1,20,000 पाउँछ अरे, तपाईँहरूको खानापिनाको हामी व्यवस्था रिलिफ फ्री चामल गरिदिन्छ अरे। त्यस्तो फ्री चामल त पाइरहेकै छौँ नि, त्यसको लागि चाहिएन नि। तर जसको घर बनाउनु 1,20,000ले घर बनिँदैन नि त। मधेसमा बनिन्छ होला तर पहाडमा बनिँदैन, किनभनेदेखिलाई यहाँको ढुङ्गा माटो मिस्त्री यति महँगो छ जसले गर्दाखेरि घर बनिन सक्दैन। फेरि त्यो 70,000 मान्छेको घर बनिएन भनेकोलाई फेरि सडकमा आयो त अन्त। यो विषयवस्तुलाई ध्यानमा राख्दै हामी सीपीएम पार्टीको पक्षमा सत्तालाई सरकारलाई यो निवेदन गर्छौँ, अरू विश्वासलाई किन राखेको भनेको होइन, राख्नुहोस्, तपाईँको मन्त्री हो। उदयन गुहालाई किन राखेको, तपाईँको मन्त्री हो। मेयर गौतम देवलाई किन राखेको भनेको होइन। हामी भन्दैछौँ हामी त्यहाँसम्म गएर सुकिया पोखरीको मान्छे चाहिँ कहाँ जानु, कुचबिहार जानु भन्नु उदयन गुहालाई? सुकिया पोखरी के अरे पुल बजारको मान्छे चाहिँ अरू विश्वासलाई कलकत्ता भन्नु जानु, मेरो सिरानी छैन, ओढ्ने छैन, च्यादर फाटेको छ भने चाहिँ जानु। तपाईँले त अस्ति आएर त भन्नुभएको हो नि त क्याम्पै पछि, तिमीहरू सुर्ता नगर्नु, तिमीहरूको लागि सब हामी हेर्छौँ। ठिक कुरा हो, सरकारले हेर्दैछ, तर 3 दिनको लागि मात्रै भयो नि त। ममता दिदी फर्केर गएपछि सब कुछ जस्तो त्यसो छ। यसले गर्दा हामी यो अवगत गराउँछौँ अनि यो पनि भनेर जाँदैछौँ, यो कुरा त थाहा भएको कुरा हो नि त।
डिप्टी डाइरेक्टर सैबल घोषले 4 तारिकको दिन 2:15 जानकारी दिएको, पुल बजार, जोरबङ्गला, सुखिया पोखरी, खरसाङ, मिरिक, रङ्गली रङ्गलियटमा ठुलो घटना घट्छ, टिस्टामा घटना घट्छ भनेर भनिसकेपछि र पनि कुनै प्रकारको प्रशासनबाट केही काम भएन। र अहिले चाहिँ तपाईहरुलाई किचन हामीले 500वटा किचन बनाइदिएको छौँ, त्यो किचनमा तपाईँलाई फ्री खाना पाउँछ। यो खानुको कुरा होइन नि, यो त मान्छेको बाँच्ने कुरा हो, मान्छे बाँच्नु पाउनु पर्यो नि त। यसैले गर्दा म तपाईहरुसित निवेदन गर्छु, सीपीएम पार्टी जिम्मा लिएर भन्छ कि जसरी होस् दुःख पर्दा सबैजना मान्छे एक हुनुपर्छ र जहिले पनि कसैलाई साह्रो पर्छ भने सबै मान्छे निस्केर न पार्टी साटी झन्डा नहेरेर सबै एकै मञ्चमा भएर त्यो मानिसलाई सहायता गर्नुपर्ने पहाडको संस्कार हो। र अझै एउटा कुरा मैले भन्नै पर्छ, नेशनल इन्स्टिट्यूट अफ डिजास्टर management, नेशनल इन्स्टिट्यूट अफ डिजास्टर म्यानेजमेन्टले दार्जिलिङ भेगलाई यो ल्यान्डस्लाइड प्रोन इलाका भनेर त अघिबाटै भनिसकेको छ। यो कुरा नेशनल इन्स्टिट्यूट अफ डिजास्टर म्यानेजमेन्टले दार्जिलिङ डिएमको पछाडि म्याप बनाएर दिएको छ, कालिम्पोङ डिएमको अफिसको पछाडि म्याप बनाएर दिएको छ, कुन कुन इलाकामा के के कुन कुन ल्यान्डस्लाइड प्रोन इलाका हो, यहाँ कहिले के घटना घट्न सक्छ, यी यसको लागि प्रिकसन लिनु भन्ने कुरा। र आजको हाम्रो भन्नुको मूल मुद्दा चाहिँ के हो भने 15 तारिक बसेको लालकोठीमा बसेको मिटिङमा त यो ल्यान्डस्लाइड प्रोन इलाकाहरू दार्जिलिङमा र खरसाङ, मिरिक, कालिम्पोङ चाहिँ ल्यान्डस्लाइड प्रोन इलाका हो भनेर जानकारी भएको छ। साथै ग्रेड 4G and H5 भित्र परेकोले गर्दा यो आइडेन्टिफाइड भइसकेको छ र हाइली ल्यान्डस्लाइड प्रोन इलाका भनेर भनिसकेपछि र पनि त्यो बारेमा त्यो दिन 15 तारिकको लालकोठीको मिटिङमा कुरा भएन। र त्यो मिटिङ भएर त्यो दिन चाहिँ यो ल्यान्डस्लाइड प्रोन इलाकाहरूमा अब हामीले कसरी प्रिकसन लिनुपर्ने भन्ने एक शब्द कसैले उत्थान गरेन। र अहिले म तपाईँहरूले जानकारी गराउँ, यो हामीले आफूले भनेको होइन, यो चाहिँ नेशनल इन्स्टिट्यूट अफ डिजास्टर म्यानेजमेन्टले दिएको रेकर्ड अनुसार जानकारी गराएको अनुसारमा अहिले कालिम्पोङ इलाका, छुवा बस्ती, टाँसीडिङ, सिन्देबुङ, दलपचन, कटरे, दले, पेदोङ, Nimbong GP, Sindebung GP, Kalimpong GP, Bhalukhop GP, 6 mile इलाका र टिस्टाको बगरहरू अति नै डरलाग्दो अवस्थामा छ भनेर भनिसकेको छ। अनि खरसाङको लोवर र अप्पर पग्ला झोडा अति नै डरलाग्दो अवस्था पुगेको छ। रङ्गली रङ्गरेट, दार्जिलिङको टाउन र स्पेसली फारिमल र हरिदास हट्टा यो चाहिँ अति नै डरलाग्दो जग्गा छ भनेर भनिसकेको छ। भने हाम्रो एउटा सुझाव, त्यो 15 तारिक मिटिङमा त यो कुराहरू उत्थान गरे यो इलाकालाई अब कसरी बचाउने, जो मान्छेले आज भन्दैछ, जो अस्ति भिक्टिम भएकोहरूको घर नाश भयो, सब कुछ नाश भयो, तिनीहरू आज बस्ने ठाउँ छैन, उनीहरूलाई कसरी चाहिँ गर्ने र आउँदो दिनमा यो जुन प्रकारले पहाडमा एउटा जुन जल्दो आगोमा बसेको छ पहाड, यसलाई कसरी बचाउने भन्ने कुरा उठान हुनुपर्ने भएन। र हामी यहाँबाट यही भन्छौँ, दार्जिलिङ त्यो मिटिङमा दार्जिलिङ, खरसाङ, मिरिक, कालिम्पोङमा जति पनि जुन चाहिँ अहिले कङ्क्रिटको जङ्गल बनिँदैछ, बिना नक्सा, बिना सोइल टेस्टिङ, बिना कानुन, जहाँ पाए त्यहाँ ठुल्ठुलो बिल्डिङ बनाएकोले गर्दाखेरि जुन एउटा भयावह स्थिति हुँदैछ, त्यो भयावह स्थितिमा त्यो दिन त जी.टी.ए. चिफले भन्नु पर्थ्यो, हाम्रो जी.टी.ए. इलाकामा जति पनि अब बिल्डिङहरू बन्दैछ सोइल टेस्टिङ बिना हुँदैन, यसमा कुनै प्रकारको कति तल्लादेखि बनिन्छ, 2 तल्लादेखि हुँदैन, ग्राउन्ड फ्लोरदेखि 2 तल्ला या 3 तल्ला हुन्छ, त्यहाँदेखि हुँदैन भन्ने कुराको उत्थान गर्नुपर्ने सो मिटिङमा, तर भएन। ममताजीले जे भन्छ यस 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 भनेर फर्केर जाने कुरा भयो। यसैले गर्दा हामी जनसाधारण आह्वान गर्छौँ, यस्तो विकट परिस्थिति छ पहाडमा, मैले नाम भनिहालेँ, यो हामीले भनेको होइन, यो नेशनल इन्स्टिट्यूट अफ डिजास्टर म्यानेजमेन्टले त्यो म्याप जुन चाहिँ दिएको छ, सो म्यापबाट हामी चाल पाएर भन्दैछौँ। र यो विषयवस्तु लिएर यो पार्टीले त गर्ने होइन, यहाँ भएका सचेत नागरिकहरू, जनताहरू, एनजिओहरू अगाडि आउँ, हाम्रो जग्गा बचाउँ, हाम्रो जग्गा फाल्टु छैन। र यसैले गर्दा यो जग्गालाई बचाउने जिम्मेवारी जी.टी.ए चिफलाई म निवेदन गर्छु सीपीएम पार्टीको पक्षबाट। तपाईँको अन्तर्गत रहेको जति पनि म्युनिसिपालिटीहरू छ, जति पनि पञ्चायतहरू, 9वटा पञ्चायत समितिहरू छ, तीहरूमा तपाईँले अविलम्ब अध्यादेश जारी गर्नुहोस्। अस्ति मुख्यमन्त्रीले 50 करोड बिरुवा लाउनु पर्छ भने लाउनु त लाउँछ नि, फेरि रातभरि मास दिन्छ। यसले गर्दाखेरि म तपाईँहरूलाई आह्वान गर्छु, जी.टी.ए चिफलाई पनि आह्वान गर्छु, अहिले गरी जुन पहाडमा जुन खालके र जङ्गल नाश गर्ने काम रोक्नुपर्छ, होइन भने पहाडको भोलि भग्नावशेष पनि नरहने अवस्था पुगेको छ। यसैले गर्दा सीपीएम पार्टी जिम्मेवारी लिएर भन्छ, यो जुन हाई लेभल कमिटी छ यसमा स्थानीय एमएलएलाई राख, स्थानीय चेयरम्यानलाई, एलबी राईलाई राखेन त्यो पालि, उसकै इलाकामा यत्रो घटना घट्यो, एलबी राईलाई हटाएर अहिले कसलाई? अरूप विश्वासलाई। अब मैले भनिहालेँ, ठिकै छ, तपाईँहरूलाई जस्तो मनपर्छ, तर हामी अपोजिसन भएर आँखा चिम गरेर यो अन्याय र यो डङ्का नाच हुँदैछ, यो चाहिँ हामी चुप लाएर बसेर बस्नु सक्दैनौँ। र जिम्मेवारी लिएको पार्टी भारतको मार्क्सवादी कम्युनिस्ट पार्टी यस प्रकारको सरकारको गलत नीतिको हामी घोर भर्त्सना गर्दै अविलम्ब सरकार होसमा आऊ भन्छु।